का सम्पूर्ण मेरा युट्युब साथीहरू, त्यसै गरी फेसबुकका र टिकटकका साथीहरूलाई म एकमुष्ट स्वागत गर्न चाहेँ। र आज चाहिँ म यहाँ मृगौलियामा रहेको यो एउटा हाउसिङ कम्पनीको इनोग्रेसनमा छु र आज चाहिँ हामी यहाँ हाम्रो नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश 1को भवन शिलान्यासको कार्यक्रममा उपस्थित भएको छु। र पछाडिको दृश्यले एकदम माहौललाई बनाइरहेको छ, हल्का हल्का घाम खुलिसकेको छ र म त्यस माहौलमा समावेश हुन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। Thank you.
हाम्रो झन्डालाई त्यसलाई निकालेर अनावरण गरेर हामी गर्छौँ। ल दाइलाई जन्मदिनको शुभकामना भनिसक्नुभयो। अझै अहिले बाँकी थियो, अझै मैले सबैजनालाई चिनाउनै बाँकी छ।
जन्मदिनको धेरै धेरै शुभकामना,
मैले त्यो कार्यक्रम पछाडि गर्न खोजिरहेको थिएँ, उहाँ मनोज दाइले अगाडि नै हतार गरिहाल्नुभयो। स्वगत दाइ धेरै धन्यवाद।
धन्यवाद।
ल भन्दै र हाम्रो अग्रज चलचित्रकर्मीज्यूहरूलाई सबैजनालाई अब झन्डातर्फ गइदिनुको लागि म यो अगाडि बढिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
दाजु नमस्कार।
अगरबत्ती बालेर आज हामी कति भाग्यमानी रहेछौँ हामी चलचित्रकर्मीहरू त। हाम्रो लागि कसैले घर बनाइदिएछ, हाम्रो लागि माता पिताको कार्यक्रम, माता पिताले गर्ने एउटा कर्म गरिरहनुपर्छ याम सर। ल अब यो माइक म हाम्रो गुरुलाई हस्तान्तरण गर्छु।
ओम नन्दाय नमः, ओम भद्राय नमः, ओम जयाय नमः, ओम रिक्ताय नमः, ओम पुणाय नमः, ओम पद्माय नमः, ओम महापद्माय नमः, ओम शङ्खाय नमः, ओम मकराय नमः, ओम समुद्राय नमः। ल अब के काम गर्नुपर्छ हामी गर्न सक्छौँ।
यतिखेर नेपाल चलचित्रकर्मी महासङ्घको प्रदेशको यो भवन शिलान्यासको कार्यक्रम आज छौँ हामी।
तिष्ठन्तु भूतले नागा लोकपालस्थ सर्वत अस्मिन गृहे विस्तन्तु आयु बर्लकरा सदा। वासु वस्तु देवतालाई सम्बोधन गरौँ एकचोटि। ओम अज्ञाना जज्ञानात वापि दोषा स्वयं यद्भुवा नाशयन्त हितान सर्वान विश्वकर्मन् नमोस्तुते। एक बार बोलिए विश्वकर्मा बाबा की, एक बार बोलिए पाथिभरा माता की।
जय जय।
धेरै धन्यवाद छ। ब्राह्मणको छोरा भएको कारणले गर्दाखेरि वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय गणेशजी महाराज। यस स्थानमा रहनुभएका सबैजनाका कुलदेवता पितृदेवता सबैजनाले आज आशीर्वाद दिनुहोला। हाम्रो चलचित्रकर्मी महासङ्घको भवन शिलान्यास भइरहेछ, सबैजनाका कुल पितृहरूले हामीलाई आशीर्वाद दिनुहोला। हाम्रो आजको दिनबाट यस स्थानमा चलचित्र कर्मको भवन बन्दैछ, हामी सबैजनाले शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ र सबैजनालाई अब यस आएर यता आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। कुर्सी
अहिले आज शिलान्यास भयो।
गरेको अब बिस्तारै
हजुर,
मैले अघि नै उद्घोष गरिसकेका छु।
हामी छलफल गरेर मिटिङ गरेर यसलाई हामी अघि बढाउँछौँ।
हाम्रा future real estate and housing कम्पनीका हाम्रा श्रद्धेय समाजसेवी याम लामा
यसमा चाहिँ कसको प्रमुख भूमिका छ यसमा चाहिँ यो बनाउनमा?
हाम्रा अन्नदाता प्राणदाता यम लामा हुनुहुन्छ यता।
सरलाई अघि नै मैले आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गरेको थिएँ।
उहाँलाई बोलाउनु त अलिकति।
औँसीको तिथि रहेछ आज। आजको यस औँसीको तिथिको दिन हाम्रा नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशलाई घर जग्गा प्रदान गर्नुहुने हाम्रो सरको लागि एकदम धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रममा हाम्रा महासङ्घका अध्यक्ष निर्देशक कलाकार नायक अरुण कुमार प्रधानज्यूलाई आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। दाजु बर्थडे बोय यता बसिदिनुहोस् please, thank you so much दाइ।
Birthday boy.
त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ कलाकार जो कोशी प्रदेश चलचित्र कलाकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ पुष्प श्रेष्ठ दाजुको लागि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। दाजु यता अगाडि आइदिनु होला प्लिज। त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ कलाकार निर्देशक लाखमा निरञ्जनजी जो कोशी भिजनका प्रोप्राइटर पनि हुनुहुन्छ, जो महासङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमेटी गायक नायक निर्देशक चलचित्र कलाकार पनि हुनुहुन्छ, उहाँ कतिजनालाई थाहा छ थाहा छैन, निर्देशक पनि हुनुहुन्छ। नायकबाट आउनुभएको थियो हाम्रो मित्र प्यारे मित्र श्रीकृष्ण लुटेल बोकेदारी, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ लोक गायिका सबैले मान्ने अहिले भर्खर पुराण फिल्म बनाउनु भएका दीपकजीका दिदी, जसले आज पुराण फिल्म बनाउँदाखेरि उहाँले धेरै मलजल गरेर दीपकजीलाई त्यस्तो स्थानमा सफल बनाउने गायिका गङ्गा गौतम आचार्यज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। गङ्गा दिदी प्लिज यता आएर, दिदीको प्रेरणाले गर्दाखेरि दीपकजीले होइन त्यत्रो फिल्म बनाउनु भयो, जुन फिल्म हिट पनि भयो। त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ निर्देशक विजय सम्यक सुब्बा, जो अनाम नाट्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ विजय समेत सुब्बा, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार तथा निर्माता निर्देशक सुरेन्द्र भुजेल, जो भुजेल चलचित्र कर्मी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, सुरेन्द्र दाईलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ कलाकार हिमाल दाहाल हुनुहुन्छ, हामी माझ हिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ निर्माता जसले नालापानी फिल्म जस्तो हाम्रो नेपालको ऐतिहासिक फिल्म बनायो, कलाकार निर्माता मनोज साक्यज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ कलाकार रङ्गकर्मी गणेश पौडेलजी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धन्यवाद छ दाइ। त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ निर्देशक कलाकार सौगात रिजाल, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ पत्रकार कलाकार राजीव दाहालजी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै माझ हामी माझ हुनुहुन्छ समाजसेवी हाम्रो इटरीकी हँसिलो मुहारकी धनी समाजसेवी दिदी रन्जु डाँगी सोनी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ देवका अधिकारी, जो हाम्रो संस्थालाई लगायत रियल फ्युचर लगायत धेरैवटा यस्तो कार्यक्रम गर्दै धेरैजनालाई सरसहयोग गर्दै हिँड्ने समाजसेवी दिदी देवका अधिकारीलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। एक्टर जो कोरियोग्राफर निर्देशक पनि हुनुहुन्छ, उहाँलाई म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नायिका कलाकार निर्माता सम्झना पोखरेल पनि हामी माझ आइसक्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सबैभन्दा कान्छो गिनिज बुकमा नाम वर्ल्ड रेकर्ड कायम गरेका हाम्रा भाइ भतिज सौगात विष्टलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
मैले त सानो पो देखेको थिएँ। अँ, मैले सानो देखेको ठुलो भइसक्यो।
त्यसै गरी हामीमा समाजसेवी कलाकार निर्माता कैलाश पोखरेलजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ नृत्याङ्गना निर्देशक सङ्गीता प्रधान, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। मिस्टर नेपालका फर्स्ट रनर अप हाम्रा गौरव, हाम्रा कोशी प्रदेशका सान हेन्सम भाइ आदेश प्रधानलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ चलचित्र निर्देशक इन्द्र परियारजी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। इन्द्र दाजु। त्यसै गरी हामी माझ हुनुहुन्छ गोर्खा डान्स सेन्टरका उपेन्द्र राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार नमस्कार नमस्कार।
त्यसै गरी कलाकार पनि हुनुहुन्छ उहाँ, पत्रकार, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, अहिले भर्खरै गायक पनि, गायक दुई चारवटा गाना गाइ पनि सक्नुभएको छ। सुनसरी चलचित्र पत्रकार सङ्घका वरिष्ठ उपाध्यक्ष मनोज दाहालजी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सधैँ उहाँले उद्घोष गर्नुहुन्थ्यो, आज मैले उद्घोष गरिरहेको छु। त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ कलाकार निर्माता कृष्ण जोशीजी, उहाँ लेखक पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ अप्पल स्वर्ग नेपालका अध्यक्ष झोटन मेहता, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। झोटनजी यता आएर आसन ग्रहण गरिदिनु होला, धन्यवाद छ तपाईँलाई। त्यसै गरी हामी माझ हुनुहुन्छ नायक जनक चौधरी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। जनकजी कता हुनुहुन्छ नायक जनक चौधरी? ल। त्यसै गरी हामी माझ हुनुहुन्छ विनोद चौधरी कलाकार, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै हामी माझ हुनुहुन्छ ललिता चौधरी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ निर्माता लक्ष्मीनारायण चौधरी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ थारू चलचित्र कर्मी सङ्घ सुनसरीकी अध्यक्ष जानकी चौधरी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ जय चौधरी, नायक जय चौधरी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। जयजी कता हुनुहुन्छ खोइ? जयजी ल, हाम्रो नायक हुनुहुन्छ जो थारी फिल्म धेरै गरिसक्नु भएको छ, भर्सटाइल एक्टर। त्यसै गरी हामी माझ हुनुहुन्छ कलाकार पत्रकार हसिलो मुहारका धनी एलएन गच्छदार, कहाँ हुनुहुन्छ एलएनजी? एलएनजीलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ कलाकार हो, म उहाँ दाले कलाकार पनि भन्नुहुन्छ, अनि अहिलेको पत्रकार, अहिले टेलिभिजनमा खिचिरहनु भएको छ शिव भट्टराई भोजपुरे, उहाँ पत्रकार मात्रै होइन कलाकार पनि हुनुहुन्छ। सबैजनालाई ज्ञान नहुन, थाहा नहुन सक्छ, दाइलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ वरिष्ठ निर्देशक कलाकार हुदुवा खवासजी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ कुमार चौधरी, जो निर्माता हुनुहुन्छ, कलाकार हुनुहुन्छ कुमारजी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ कलाकार राधिका अधिकारी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ कलाकार तिर्सना भट्टराई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै हाउसिङ कम्पनीसँग जोडिएर हामीलाई धेरै साथ सहयोग गर्ने हाम्रा याम सरका सहयात्री भाइ मित्र उमेश निरौलाजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ यसै फ्युचर रियल इस्टेटका सहयोगी साथी हाम्रा परम हितैषी मित्र प्रमोद सिंहजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ आज जे जति उपस्थित छौँ, हामी धेरै लामो सङ्ख्यामा उपस्थित छौँ। झट्ट हेर्दाखेरि 100 जना देखिन्छौँ, तर हाम्रो 100 जनाको पछाडि हजारौँको जमात छ। हामी ठुलो जमात पुगेका साथीहरू उपस्थित भएका छौँ।